सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तोता म जयप्रकाश गुरागाई। यो सनातन वन्दना कार्यक्रममा हामीहरू वैदिक वाङ्मयका साथमा सनातन धर्म संस्कृति परम्परा र मूल्य मान्यताका विभिन्न विषयहरूमा चर्चा परिचर्चा र विवेचना गर्दै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, हामीहरूले हिजोको अङ्कमा श्वेताश्वतर उपनिषदको चर्चा गर्यौँ र आज पनि त्यो बाँकी प्रसङ्ग लिएर यहाँ उपस्थित भएका छौँ। उपनिषद हामीहरूको प्रस्थानत्रयमा सबभन्दा महत्त्वपूर्ण विषय हो। ब्रह्मचिन्तनको लागि तीनवटा विषयहरू रहेका छन्, श्रवण, मनन र निधिध्यासन। र यो उपनिषद श्रवणीय विषय हो। उपनिषदको श्रवणले हाम्रो हृदयमा भएका जति पनि विषयका ग्रन्थीहरू छन्, भाव ग्रन्थीहरू छन्, त्यसलाई तोडेर हाम्रो हृदय सत्पात्र बन्दै जान्छ। हामीहरू त्यो भगवत चिन्तनका भागी हुन्छौँ, सत्पात्र बन्न सक्दछौँ। त्यो भएको हुनाले हामीले नियमित रूपमा यो उपनिषदको श्रवण गर्नु अनिवार्य छ। त्यो भएको हुनाले गर्दाखेरि हामीले गत विभिन्न श्रृङ्खलाहरूमा यो श्वेताश्वतर उपनिषदको चर्चा गर्दै आइराखेका थियौँ र आज पनि हामी यो श्वेताश्वतर उपनिषदको यो चौथो अध्यायको आठौँ मन्त्रसम्मको हिजो हामीले चर्चा गऱ्यौँ र यो चतुर्थ अध्यायमा भगवानलाई यो चराचर जगतमा सबैतिर दर्शन गर्नुपर्छ भन्ने विषयमा हामीले विवेचना गऱ्यौँ। किनकि भगवान नै महिलाको शरीरमा हुनुहुन्छ, भगवान नै पुरुषको शरीरमा हुनुहुन्छ, भगवान नै बालकको शरीरमा हुनुहुन्छ, भगवान नै बालिकाको शरीरमा हुनुहुन्छ। चरामा, चुरुङ्गीमा, पशुमा, पन्छीमा, जीवमा जति पनि जीवहरू छन् त्यो सबैमा भगवान रहनुभएको छ। त्यसले गर्दाखेरि त्यो परमेश्वरलाई, त्यो परब्रह्मलाई हामीले बाहिर बाहिर दौडेर खोज्ने होइन। कस्तुरी मृगले कस्तुरीको वासना खोज्नको लागि दौडे जस्तो हामी विषयमा भड्कने होइन। परमात्मा प्राप्त गर्नको लागि ठाउँ ठाउँमा हामी चाहर्ने होइन। परमात्मालाई त जहाँ छ त्यहीँबाट दर्शन गर्ने हो। प्रकृतिमा दर्शन गर्ने हो, नदीमा दर्शन गर्ने हो, सूर्यमा दर्शन गर्ने हो, चन्द्रमामा दर्शन गर्ने हो, ऋतुहरूमा दर्शन गर्ने हो, अग्निमा दर्शन गर्ने हो, वायुमा दर्शन गर्ने हो। त्यसले गर्दा सबैतिर भगवानको दर्शन गर्नुपर्दछ भन्ने विषयमा हामीले हिजो चर्चा गऱ्यौँ। र जसले यस्ता किसिमले सबैतिर भगवानको दर्शन गर्दछ, पदार्थमा, विषयमा, नारी शरीरमा, पुरुष शरीरमा, बालक शरीरमा, सबैतिर जसले भगवानको दर्शन गर्दछ, वास्तवमा उसले भगवानको दर्शन गर्दछ र उसैले मुक्ति प्राप्त गर्दछ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। र आज हामी त्यो परमात्मा प्रकृतिमा व्याप्त भएर रहनुभएको छ भनिसकेपछि त्यो प्रकृति कस्तो छ त्यो विषयमा चर्चा गरौँ। मुख्य गरेर प्रकृति परा र अपरा दुई किसिमका छन्। भगवानका दुईटा प्रकृति छन्, एउटा परा प्रकृति छ, अर्को अपरा प्रकृति छ। र त्यो दुईटा प्रकृतिभन्दा पर र यो दुईटै प्रकृतिलाई सञ्चालन गर्ने, यो दुईटै प्रकृतिका नियन्ता परमात्मा हुनुहुन्छ। त्यो अपरा प्रकृति भन्ने कुरा 8 किसिमका छन् भनेर शास्त्रले चर्चा गरेको छ। गीतामा पनि यसको प्रसङ्ग आउँछ कि अपरा प्रकृति भनेको पञ्चमहाभूत र अन्तस्करण हो। पञ्चमहाभूतमा जल, तेज, वायु, आकाश र पृथ्वी गरेर 5वटा तत्त्वहरू छन् र त्यो अन्तस्करणमा मन, बुद्धि र अहङ्कार छ। हामी त्यो आजको अङ्कमा त्यो जीव भन्ने कुरा पराप्रकृति हो र प्रकृति भन्ने कुरा अपरा प्रकृति हो। यो दुईटै भगवानबाट सञ्चालित छ भन्ने कुराको चिन्तन गर्छौँ। र त्यसको साथसाथमा त्यो पराप्रकृति, त्यो जीव ब्रह्मभन्दा के कुरामा फरक छ भन्ने विषयमा पनि हामी चर्चा गर्दछौँ। छन्दांसि यज्ञः क्रतवो व्रतानि भूतं भव्यं यच्च वेदा वदन्ति अस्मान् माये सृजति विश्वमेतद् तस्मिन् चान्यो मायया सन्निरुद्धः। चतुर्थ अध्यायको नवौं श्लोक हो यो। अर्थात् वेदमा वर्णन गरेका जति पनि छन्दहरू छन्, यज्ञहरू छन्, विविध वैदिक कर्महरू छन्, क्रतुः व्रतहरू र यो भूत वर्तमान र भविष्यमा जति पनि पदार्थहरू भए, अहिले छन् र भोलि हुनेछन्, त्यो सबैको सृष्टि मायाका अधिपति अर्थात् परमेश्वरले गर्नुभएको छ। अर्थात् परमात्मा माई हुनुहुन्छ र सृष्टि माया हो। त्यही मायाका अधिपति भएको हुनाले उहाँको नाम माधव रहेको छ। धवको अर्थ हो पति, मायाको पति भएको हुनाले गर्दाखेरि भगवान माधव हुनुहुन्छ। परमात्मा यो सारा संसारलाई सृष्टि गर्नुभएको छ, पालन गर्नुभएको छ, भोलि संहार गर्नुहुन्छ, तर यसको बन्धनमा उहाँ पर्नुहुन्न। सृष्टि गर्दाखेरि पनि उहाँमा त्यो अहमता छैन, पालन गर्दाखेरि पनि र संहार गर्दाखेरि पनि घमण्ड छैन। यो सारा कुरामा उहाँ मायाभन्दा पर हुनुहुन्छ। भनेदेखि यो जीवात्मा जुन छ त्यो चाहिँ मायाको बन्धनमा परेर संसारमा अल्झिराखेको छ। परमात्मा सारा कर्म गर्नुहुन्छ, तर त्यो कर्म गर्दाखेरि पनि उहाँ त्यो कर्म बन्धनमा अल्झिनुहुन्न। तर जब त्यो जीव कर्मलाई आफ्नो कर्म सम्झन्छ, प्राप्तलाई आफ्नो प्राप्ति सम्झन्छ, कुनै कुरा नष्ट हुन्छ भनेदेखि त्यो मेरो कुरा नष्ट भइराखेको छ, मेरो कुरा सकिराखेको छ भन्ने कुरा उसले सोच्दछ। उसलाई प्राप्तिको घमण्ड छ, गुम्दाखेरिको पीडा पनि छ, कुनै कुरा हुँदाखेरिको अभिमान पनि छ, कुनै कुरा जाँदाखेरिको चिन्ता पनि छ। हुनु र नहुनुमा उसलाई फरक छ, प्राप्ति र अप्राप्तिमा फरक छ, दुःख र सुखको अनुभव छ, तेरो र मेरोको भेद छ, तर त्यो भेद, त्यो अनुभव ब्रह्ममा घटित छैन। कुनै कुरा पाउँदा र नपाउँदा, कुनै कुरा जाँदा र आउँदाखेरि, कसैले सम्मान गर्दा अथवा अपमान गर्दाखेरि हामीलाई भित्र चसक्क बित्दछ, किनकि हामी जीव हौँ। हामीलाई यो सारा गुणहरू हाम्रै जस्तो लाग्दछ। कसैले प्रशंसा गर्यो भने त्यो आफ्नो प्रशंसा जस्तो लाग्दछ, कसैले अपमान गर्यो भनेदेखि त्यो मेरो लागि गरेको जस्तो लाग्दछ। किनकि यो शरीरमा हामी बसेको कारणले गर्दाखेरि यो शरीरभित्र भएको त्यो म भन्ने तत्त्वले यो शरीरभन्दा पर गएर सोचेको छैन, त्योभन्दा पर गएर विचार गरेको छैन र ऊ शरीर धर्ममा आश्रित छ, देहात्म बुद्धिमा गएर बसेको छ। त्यसले गर्दा प्राप्ति अप्राप्ति, मान अपमान, सुख दुःख, यो सबैको अनुभव उसले गरिराखेको छ। तर परमात्माले यो किसिमको अनुभव गर्नुहुन्न। अब यहाँ छन्दांशी भनियो नि, छन्दांशी भनेको यहाँ केवल त्यो गायत्री छन्द, त्रिष्टुप छन्द, जगती छन्द आदि वेदमा प्रयोग भएको छन्द मात्र भन्न खोजेको होइन। छन्दको अर्थ हो छन्दमा रचिएका सबै किसिमका वैदिक मन्त्रहरू। यज्ञ भनेको अग्निहोत्र, दर्श पूर्णमास, चातुर्मास्य यज्ञ, सोमयाग आदि जति पनि वैदिक यज्ञहरू छन् त्यसलाई हामीले बुझ्नुपर्दछ। र यो सबै पनि परमेश्वरकै माया शक्तिबाट प्रकट भएका वैदिक व्यवस्थाका अङ्ग हुन्। र यी सबै कुरा भगवानले आफ्नो माया शक्तिद्वारा, इच्छा शक्तिद्वारा प्रकट गर्नुभएको हो। व्रत भनेको सबै किसिमका धार्मिक नियमहरू व्रत हुन्, आचारहरू व्रत हो। संहिताले हामीलाई कुनै कुरा गर्नु भनेको छ, विधि दिएको छ, निषेध दिएको छ, त्यसमा रहनु व्रत हो। संयमपूर्ण अनुष्ठानहरू व्रतहरू हुन्। कुनै धार्मिक वा आध्यात्मिक उद्देश्यको लागि अपनाइने नियमहरू व्रत हो, सङ्कल्प वा अनुशासन पनि व्रत हो। त्यसरी हेऱ्यो भनेदेखि हाम्रो सनातन परम्परामा सत्कर्मको लागि अपनाइने सबै किसिमका व्यवहारिक नियमहरू छ, त्यसलाई हामीले व्रत भन्नुपर्दछ। उपवास पनि व्रत हो, ब्रह्मचर्य व्रत हो, सत्य भाषण पनि व्रत हो हाम्रो लागि, किनकि हामीलाई यम र नियम भनेकै व्रत हो। पाँचवटा यम र पाँचवटा नियम योगशास्त्रमा बताइएको छ। अहिंसा, शौच, इन्द्रिय निग्रह, तपस्या, जपहरू, देवपूजा, यी सबै कुराहरू भनेका भगवत प्राप्तिको लागि बताइएका व्रतहरू हुन्। र यो सबै कुरा जुन छ परमात्माबाट सिर्जित छन् र परमात्मा कुनै विषयमा लिप्त हुनुहुन्न, जीव चाहिँ लिप्त छ। किनकि जीव मायाको अधीनमा छ, परमात्मा माधव भएका कारणले गर्दाखेरि, माई भएका कारणले गर्दाखेरि उहाँ त्यसमा लिप्त हुनुहुन्न। माया प्रकृति हो, भगवान माई हुन्। मायाम तु प्रकृतिम विद्यान मायिनम तु महेश्वरम भनेको छ। तस्या वयवभूतैस्तु व्याप्तम सर्वमिदं जगत। माया भनेको प्रकृति हो, सृष्टिको मूल शक्ति हो माया भनेको। हामीले यो प्रकृतिलाई माया भनेर जान्नुपर्दछ र मायाका स्वामीलाई महेश्वर भनेर जान्नुपर्दछ। अर्थात् महेश्वरको अर्थ हो परमेश्वर। भगवान परमेश्वर हुनुहुन्छ, महेश्वर हुनुहुन्छ र यो प्रकृति उहाँको माया हो। उहाँकै शक्तिका विविध कार्यरूप तत्त्वहरूले यो सम्पूर्ण जगत व्याप्त भएर रहेको छ। यो सम्पूर्ण जगतमा उहाँकै सम्पूर्ण कार्यहरू चलिरहेको छ। हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि माया भनेको कुनै स्वतन्त्र सत्ता होइन। माया भनेको परमात्माको शक्ति हो, जो परमात्मालाई प्राप्त नगरेर परमात्माका यी विविध अवयवमा अल्झिन्छन् ती मायामा अल्झन्छन्। त्यो शक्ति प्रकृतिको रूपमा, त्रिगुणात्मक रूपमा सम्पूर्ण यो नामरूपयुक्त जगतको कारण बनेर रहेको छ। र ती परमेश्वर चाहिँ फेरि अर्थात् यहाँ महेश्वर उहाँ चाहिँ मायाको स्वामी भएको कारणले गर्दाखेरि त्यसको बन्धनमा उहाँ रहनु भएको छैन, विषयको बन्धनमा हुनुहुन्न। महेश्वर मायाभन्दा माथि हुनुहुन्छ, जीव मायाको भित्र छ, मायाभित्र गुणुल्केर रहेको छ जीव। त्यसले गर्दाखेरि मायामा ऊ बाँधिएको छ। सन्तानको माया, सम्पत्तिको माया, पदको माया, पैसाको माया, त्यसैमा जीव रुमल्लिराखेका छ, त्यसैमा जीव अल्झिराखेका छ। परमेश्वरलाई मायाले बाँध्दैन, बरु त्यो माया चाहिँ परमेश्वरको अधीनमा रहन्छ, जीव त्यसमा अल्झिन्छ। सम्पूर्ण चराचर जगत यो पञ्चमहाभूत, त्यसैको कारणबाट उत्पत्ति भएको शरीर, इन्द्रिय, यो आदि उहाँको शक्तिबाट प्रकट भएका कार्यरूप तत्त्वहरू हुन् भने हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि सम्पूर्ण जगत परमेश्वरको शक्तिले व्याप्त रहेछ, उहाँभन्दा पर केही रहेनछ। किनकि प्रकृतिका शक्ति भन्ने कुरा परमात्माबाट प्राप्त भएका शक्तिहरू हुन्। यो योनिम योनिमधिष्ठत्येको हो यस्मिन् निदम सञ्चवितैति सर्वम अमीशानं वरदम देवमीड्यम निचामीमां शान्ति मत्यन्तमेति। जो एकमात्र परमेश्वर, एकमेव ईश्वर, सम्पूर्ण प्रकारका योनिहरू, जीवहरू, प्राणीहरू र सृष्टिको आधारको अधिष्ठाता हुनुहुन्छ, जसमा यो सम्पूर्ण चराचर जगत लीन भएको छ। अन्तिममा त्यसैमा गएर यो मिल्दछ र फेरि रात्रिमा नदेखेको कुरा बिहानीमा देखे जस्तै गरेर, अन्धकारमा नदेखेको कुरा उज्यालोमा देखे जस्तै गरेर जब फेरि सृष्टि हुन्छ त्यो बेलामा प्रकट हुन्छ। चार किसिमका जुन प्रलयहरू छन्, नित्य, नैमित्तिक, आत्यन्तिक, यस्ता प्रलयहरू जुन छ त्यो प्रलयमा यो सबै कुरा गएर परमात्मामा गएर मिल्दछन् र पछि सृष्टिकाल भइसकेपछि तत्त रूपमा यिनीहरू प्रकट हुने काम गर्दछन्। र जसले त्यो सर्वनियन्ता, वरदान दिन सक्ने, स्तुतियोग्य, क्षमाशील, विवेकशील त्यो परमेश्वरलाई एकमेव तत्त्व हो, त्यो नै जान्न योग्य तत्त्व हो भनेर जसले बुझ्दछ, त्यसो भनेर चिन्दछ भनेदेखि उसले परम शान्ति प्राप्त गर्दछ, उसले मोक्ष प्राप्त गर्दछ र उसलाई यो जन्म मरणको चक्करमा फेरि जोडेर आउनु पर्दैन भन्ने कुरा हामीले यहाँ बताएका छन्। त्यसबाट हामीले पनि बुझ्नुपर्ने कुरा के हो त यो मन्त्रबाट भन्दाखेरि चारवटा कुरा हामीले यसबाट बुझ्नुपर्दछ। एउटा त परमेश्वर सबै जीवको, सबै प्राणीहरूको र सम्पूर्ण सृष्टिको अधिष्ठाता हुनुहुँदो रहेछ भनेर हामीले पहिलो बुझ्नुपर्दछ। दोस्रो कुरा, उहाँबाट यो उत्पत्ति भएको हुनाले गर्दाखेरि उहाँमै गएर यो मिल्दछ, जहाँबाट आएको हो त्यहीँ गएर यो मिल्दछ। यो सम्पूर्ण जगत उहाँमै लीन हुन्छ र उहाँबाटै प्रकट हुन्छ भन्ने कुरा यसले बुझाएको छ। तेस्रो कुरा, त्यो परमात्मा सर्वनियन्ता हुनुहुन्छ, वरदाता हुनुहुन्छ, उपासनीय हुनुहुन्छ र परम देव हुनुहुन्छ भन्ने कुरा बताएको छ। चौथो कुरा चाहिँ उहाँको तत्त्वज्ञान, उहाँको विषयमा जान्नु र त्यो ब्रह्मको साक्षात्कारबाट मात्र अन्त्यमा मोक्ष प्राप्त हुन्छ, मानिसलाई शान्ति प्राप्त हुन्छ र परमात्मा आनन्दमय कोषको रूपमा रहनुभएको कारणले गर्दाखेरि अन्तिममा सबैको खोजी भनेको आनन्द हो। आनन्दभन्दा पर कसैको खोजी छैन। त्यसले गर्दाखेरि ऊ आनन्द प्राप्त गर्दछ। परमात्माबाटै, परमात्माको साक्षात्कारबाटै मुक्ति सम्भव छ। परमात्माको तत्त्वको ज्ञानबाट मात्रै मुक्ति सम्भव छ भन्ने कुरा यहाँ बताइएको छ। र त्यो परमेश्वर रुद्र रूपमा रहेको छ र उहाँको यहाँ ऋषिले प्रार्थना गर्नुहुन्छ, यो देवानाम प्रभव चोद्भवश्च विश्वादिपो रुद्रो महर्षि हिरण्यगर्भं पश्यत जायमानं सनो बुद्ध्या सुवया संयुनक्तुः। अर्थात् जो सम्पूर्ण देवताहरूका उत्पत्तिका कारण हुनुहुन्छ, सम्पूर्ण मनुष्यहरूको उत्पत्तिको कारण हुनुहुन्छ, सम्पूर्ण लोकहरूको उत्पत्तिको कारण हुनुहुन्छ, सबैको पालनकर्ता हुनुहुन्छ, सम्पूर्ण विश्वका अधिपति हुनुहुन्छ, सबैको दुःखलाई नाश गर्ने र सर्वज्ञ परमेश्वर हुनुहुन्छ, जसले सृष्टिको आरम्भमा ब्रह्माजी, जसलाई वेदले हिरण्यगर्भ भन्छ, उहाँको उत्पत्ति गर्नुभयो। उहाँले नै हामीलाई यो शुभ र सद्बुद्धि प्रदान गरिदिनुहोस्, किनकि हाम्रो बुद्धि स्थिर छैन, हाम्रो मन चञ्चल छ, हाम्रा विवेक खुलेका छैनन्। त्यो भएको हुनाले गर्दाखेरि यो सारा संसारमा जसबाट सृष्टि भइरहेको छ, जसबाट पालना भइराखेको छ, भोलि जसमा गएर यो सबै कुरा मिल्दछ, जसले हिरण्यगर्भ अर्थात् आदि पुरुषको सृष्टि गर्नुभयो, त्यस्ता किसिमको परमेश्वर रुद्रले हाम्रो बुद्धिलाई प्रेरणा गर्नुहोस्। देवानम प्रभव चोद्भवश्च, अर्थात् इन्द्रादि देवताहरू जसबाट सृष्टि भए, अग्नि, वरुण, ब्रह्मा आदि देवताहरू जसबाट सृष्टि भए, ती परमात्माले हामीलाई सद्बुद्धि प्रदान गर्नुहोस्। किनकि बुद्धिका स्रोत, विवेकका स्रोत, ज्ञानका स्रोत भनेको परब्रह्म हो, परमात्मा हो। बाह्य विषयबाट सद्ज्ञान प्राप्त हुन सक्दैन। यी सम्पूर्ण देवताहरू पनि परमेश्वरबाट प्रकट भएका छन् र उहाँकै अधीनमा सबै कार्य गरेका छन्। हामीलाई आशीर्वाद दिन सक्ने, हामीले गरेको यज्ञको फल दिन सक्ने, हाम्रा इन्द्रियका अधिष्ठाता, त्यो सबै गुणहरू जुन छ देवताहरूमा, त्यो सबै गुणहरू पनि परमात्माबाट प्राप्त गरेका छन् देवताले। त्यसले गर्दाखेरि हामीले देवताको लागि यज्ञमा उपासना गरे पनि त्यसले हामीलाई अन्तत्वगत फल परमात्माबाट प्राप्त हुन्छ। सर्वदेव नमस्कारम केशवम प्रतिगच्छति भनेको छ पुराणहरूमा। अर्थात् हामीले गरेका सम्पूर्ण किसिमका वन्दना, उपासना, साधना, जप, यो सबै कुरा अन्ततोगत्वा त्यो परमात्मामा प्राप्त हुन्छ। यहाँ परमात्मालाई रुद्र शब्द प्रयोग गरेको छ।
यहाँ रुद्रको अर्थ कुनै सीमित शक्ति भएको देवता होइन, परमेश्वर हो, परब्रह्म हो। किनकि रुदन अर्थात् यो दुःख, हाम्रो आँसु, पीडालाई जसले नष्ट गर्छ त्यो रुद्र हो। त्यो रुद्र परमेश्वरको नाम हो। उसलाई महर्षि भनिएको छ, किनकि त्यो सर्वज्ञ छ, त्रिकालदर्शी छ। त्यसले गर्दाखेरि महर्षि र रुद्र दुइटै यहाँ परब्रह्मको विभीषण हो। त्यो कस्तो हुनुहुन्छ त भन्दाखेरि हिरण्य गर्भम पश्यत जायमानः, उहाँले ब्रह्माको माध्यमबाट सृष्टि गर्नुभयो, किनकि ब्रह्मा पनि स्वयं स्वतन्त्र सृष्टिकर्ता होइन, विष्णु स्वतन्त्र पालनकर्ता होइन, महेश्वर स्वतन्त्र संहारकर्ता होइन। ब्रह्मामा त्यो सृजनशीलता, विष्णुमा पालनशीलता र महेश्वरमा त्यो संहार शक्ति जुन छ त्यो परब्रह्म परमात्माबाटै प्राप्त भएका हुन्। त्यसले गर्दाखेरि ब्रह्मा आफैमा स्वतन्त्र सृष्टिकर्ता हुनुहुन्न। सृष्टिको आरम्भमा उहाँ परमेश्वरबाट प्रकट हुनुभएको छ र उहाँले सारा सृष्टि गर्नुभएको छ र परमेश्वर ब्रह्मभन्दा पनि पूर्ववर्ती कारण हुनुहुन्छ। उहाँबाटै सारा कुरा सृष्टि भएको छ, उहाँबाटै सबैको पालन भएको छ, उहाँबाटै सबैको संहार भएको छ र अन्तिममा उहाँमा गएर सबै कुरा मिल्दछन्। यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा जति पनि नाम रूपयुक्त देवताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले दिएको हबी अन्ततोगत्वा परमात्मालाई प्राप्त हुन्छ। उहाँहरूलाई गरेको उपासना अन्ततोगत्वा परमात्मामा पुग्दछ। उहाँहरूको गरेको वन्दना सम्पूर्ण अन्तिममा भगवानमा गएर मिल्दछ। त्यसैले गर्दाखेरि यहाँ ऋषिहरूले भन्नुभएको छ, हामीलाई त्यो परब्रह्म रुद्रले शुभ बुद्धि दिनुहोस्, सद्बुद्धि दिनुहोस् र हाम्रो बुद्धिलाई भगवतमय बनाउनको लागि प्रेरणा दिनुहोस्। किनकि मुक्तिका दुईवटा बाटा छन्, हामीले यसमा चर्चा गरिराखिसकेका छौँ। एउटा भनेको भगवत कृपा, दोस्रो भनेको योग ध्यान। अरू कुनै बाटो छैन। भगवत तत्त्व प्राप्त गर्नको लागि यिनै बाटो प्राप्त गर्नुपर्दछ र भगवत कृपाले हाम्रो बुद्धि पवित्र हुन्छ। हाम्रो निर्मल बुद्धिले हाम्रो भगवानको उपासना गर्यौँ भने अनि भगवान प्राप्त गर्न हामी सक्दछौँ। त्यो भएको हुनाले गर्दाखेरि परब्रह्मले हामीलाई यहाँ शुभ बुद्धि दिनुहोस्, सद्बुद्धि दिनुहोस्, असल बुद्धि दिनुहोस् भनेर ऋषिहरूले प्रार्थना गर्नुभएको छ। किनकि मुक्तिको माध्यम भनेको भगवानको कृपा हो। अब त्यो मोक्ष कसरी सम्भव छ त भन्दाखेरि परब्रह्म परमात्मा सबैतिर सूक्ष्म रूपमा रहनुभएको छ, अदृश्य रूपमा रहनुभएको छ। उहाँलाई चिनेर उहाँको साधना र उपासना गर्नाले मुक्ति सम्भव हुन्छ। जस्तो दुधबाट दही बन्दछ, दहीबाट दहीलाई मथेपछि त्यहाँबाट नौनी बन्दछ, त्यो नौनीलाई पनि शुद्धसँग खारिसकेपछि घिउ बन्दछ। तर त्यो दुधमा त्यो घिउको अंश त देखिँदैन, हुँदा हुँदै पनि देखिँदैन। त्यस्तै गरेर भगवान्ले यो सारा संसार सृष्टि गर्नुभएको छ र सबैतिर आफू व्याप्त हुनुहुन्छ, सबैतिर भगवान हुनुहुन्छ, तर हामी देख्दैनौँ। यो संसारमा पनि जसरी दुध र दहीमा घिउ सूक्ष्म रूपमा रहेको छ, त्यस्तै गरी भगवान पनि यो सारा संसारमा व्याप्त भएर रहनुभएको छ, सूक्ष्म रूपमा रहनुभएको छ भन्ने कुरा यहाँ बताइएको छ। र उहाँलाई जान्यो भनेदेखि मुच्यते सर्वपाशैः, सबै किसिमका पासहरूबाट, बन्धनबाट हामी तर्दछौँ। किनकि भगवान पशुपति हुनुहुन्छ, हामी पशु हौँ, किनकि हामी पासमा छौँ, हामी विषयका पास बन्धनमा छौँ, विषयका बन्धनमा छौँ, प्राप्ति र अप्राप्तिका बन्धनहरूमा छौँ। सन्तान, जाया, द्रव्य यस्ता कुराका बन्धनमा हामी परिराखेका छौँ। र भगवान पशुपति हुनुहुन्छ, उहाँ सबै बन्धनमा परेका प्राणीहरूको मालिक हुनुहुन्छ। उहाँलाई जानेको दिन ज्ञात्वा देवं मुच्यते सर्वपाशै, उहाँलाई जाने दिन हामी सारा संसारलाई जित्न सक्दछौँ र सबै किसिमका बन्धनबाट हामी पर पुग्दछौँ। घृतात् परम मुण्ड मिवाति सूक्ष्मं ज्ञात्वा शिवं सर्वभूतेषु गुणं विश्वस्यैकं परिवेष्टितारं ज्ञात्वा देवं मुच्यते सर्वपाशैः। त्यो परमात्मा घिउको सार जस्तै अत्यन्त सूक्ष्म हुनुहुन्छ। दहीमा दुधमा घिउ रहेको छ को छ, तर देखिँदैन जसरी, त्यस्तै गरेर परमात्मा सबैतिर सूक्ष्म रूपले रहनुभएको छ। सबै प्राणीभित्र अन्तर्यामी रूपमा लुकेर रहनुभएको छ। सम्पूर्ण विश्वलाई व्याप्त गर्नुभएको छ, कल्याणकारक हुनुहुन्छ। त्यस्ता परमदेवले हामीलाई कृपा गर्नुहोस् र उहाँको कृपाद्वारा तत्त्वतः उहाँलाई जानिसकेपछि मानिसले सबै प्रकारका बन्धनबाट मुक्ति प्राप्त गर्दछ। किनकि परमात्मा इन्द्रियले नदेखिने तत्त्व हो, मन र बुद्धिभन्दा पनि सूक्ष्म तत्त्व हो। जस्तै दुधबाट घिउको सार निकाल्नको लागि मन्थन गर्नुपर्दछ, त्यसलाई निश्चित समयसम्म घुमाउनु पर्दछ। त्यस्तै गरेर हाम्रो विवेकले, ध्यानले, साधनाले हाम्रा मन र बुद्धिलाई तरङ्गित गर्नुपर्दछ। त्यसबाट मात्रै भगवत साक्षात्कार सम्भव छ। ध्यानबाट र विवेकबाट हामीले परमात्मालाई जान्न सक्दछौँ। यहाँ परमात्मालाई घिउको उदाहरण दिएको छ, किनकि घिउ शुद्ध तेज हो र भगवान सर्वभूतेषु गूढम, सम्पूर्ण प्राणीको हृदयमा उहाँ अन्तर्यामी रूपमा लुक्नु भएको छ। जसरी त्यो घिउ लुकेको छ दुधमा, दहीमा, त्यस्तै किसिमले सर्वभूतेषु गूढम, सम्पूर्ण त्यो जीवको अन्तर्हृदयमा, प्राणीको हृदयमा उहाँ विराजमान हुनुहुन्छ। हामीले घिउ बाहिर खोजेर हुँदैन, त्यही दहीमा खोज्नु पर्दछ। त्यस्तै गरेर परमात्मालाई पनि बाहिर खोजेर हुँदैन, प्रत्येक प्राणीको हृदयमा खोज्नु पर्दछ, आफूभित्र खोज्नु पर्दछ परमात्मालाई। त्यसो भयो भनेदेखि त्यो परमात्माको दर्शन प्राप्त हुँदछ। त्यसैले गर्दा परमात्मा अत्यन्त सूक्ष्म हुनुहुन्छ, शाश्वत हुनुहुन्छ, सत्य हुनुहुन्छ, अव्यय हुनुहुन्छ र सबै प्राणीको हृदयमा अन्तर्यामी रूपले रहनुभएको छ। बाह्य रूपमा व्याप्त, भित्र रूपमा अन्तर्यामी, यो दुईटै गुण एकैचोटि परमात्मामा घटित हुन सक्दछ। र उहाँको तत्त्वज्ञान प्राप्त भएपछि हाम्रो अविद्या नष्ट हुन्छ, जन्म मृत्युको चक्करबाट हामी मुक्त हुन्छौँ र त्यो नै कैवल्य मुक्ति हो, त्यो नै शाश्वत मुक्ति हो भन्ने कुरा यहाँ व्यक्त गरिएको छ। आदरणीय दर्शकवृन्द, आजको लागि यो सनातन वन्दना कार्यक्रमको यो श्रृङ्खला यति नै। याभन्दा पछिका मन्त्रहरूको चर्चा लिएर भोलि पुनः हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।